नेपाली फिल्म एक्सप्लेनर प्रस्तुत गर्दछ the mummy. यो कहानीको सुरुवात लन्डनबाट हुन्छ। लन्डनमा भूमिगत रेल निर्माणको निम्ति लिक बिछ्याउन सुरु गरिएको हुन्छ। त्यहाँ उत्खनन गर्ने क्रममा क्रुसेडर्स नाइट्सको एउटा चिहान भेटिन्छ। क्रुसेडर्स नाइट्स भनेका मध्यकालमा धर्मको निम्ति युद्ध गर्ने योद्धाहरू थिए। त्यसपछि त्यहाँ उक्त कुराको थप अनुसन्धानका निम्ति डाक्टर हेनरी आउँछन्। डाक्टर हेनरीको नजर भित्तामा कुदिएका केही खास बुट्टा भएको चित्रहरूमा पर्छ। ती चित्रहरूलाई नियाल्दै उनी भन्छन्, यो चित्रले प्राचीन कालको इतिहासको सबैभन्दा महान रहस्यको रहस्योद्घाटन गर्छ। यस्तो रहस्य जसलाई इतिहासको पानाबाट सदाको निम्ति मेटिएको थियो। त्यसपछि चलचित्रमा अतीतको कथा देखाइन्छ। समय हुन्छ सन् 1127 को। त्यहाँ राजकुमारी एहमनेटलाई देखाइन्छ। राजकुमारी एहमनेट हेर्नमा सुन्दरी, बुद्धिले धूर्त र स्वभावले एकदमै क्रूर योद्धा हुन्छिन्। खासमा मिश्रमा त्यस बेलासम्म राजाको उनीबाहेक अरू कोही सन्तान हुँदैनन्। त्यसैले मिश्रको सिंहासनको सबैभन्दा प्रमुख र एकमात्र उत्तराधिकारी पनि राजकुमारी एहमनेट नै हुन्छिन्। तर पछि गएर मिश्रका राजा फारो अर्थात् एहमनेटका पिताले दोस्रो विवाह गर्छन्। राजालाई आफ्नी दोस्री श्रीमतीबाट एकजना छोरो प्राप्त हुन्छ। अन्तत नियम अनुसार ती छोरा नै राजाको उत्तराधिकारी बन्छन्। यो कुरा राजकुमारी एहमनेटलाई कति पनि सह्य हुँदैन। उनी मिश्रको सत्ता आफ्नो हातमा लिन चाहन्थिन्, तर आफूले भनेको जस्तो नभएपछि उनी त्यो कुरा प्राप्त गर्नको निम्ति गलत बाटो रोज्छिन्। उनलाई आफ्नो महत्वाकांक्षा पूर्ति र सत्ता प्राप्तिको निम्ति शक्तिको आवश्यकता थियो। त्यसैले उनी शक्ति प्राप्तिका निम्ति अन्धकारको देवता सेटको आह्वान गर्छिन्। अन्धकारको देवता सेट उनीबाट प्रसन्न हुन्छन् र उनी कहाँ प्रकट भएर वरदान स्वरूप उनलाई एउटा दिव्य छुरी दिन्छन्। त्यो छुरी प्राप्त गरेपछि राजकुमारी एहमनेटको शरीरमा आफसे आफ कालो कालो बिबिरा जस्ता चिन्ह अङ्कित हुन्छन् अनि उनको शरीर पूर्ण रूपमा परिवर्तन हुन्छ। अब उनी मान्छेबाट अर्कै अस्तित्वमा परिवर्तन हुन्छिन्। त्यसैले एक अर्थमा यो उनको दोस्रो जन्म भए जस्तै हो। राजकुमारी एहमनेटले अन्धकारको देवता सेटले आफूलाई दिएको त्यो छुरीले आफ्नै पिता मिश्रका राजा र मिश्रको सिंहासनको भावी दावेदार आफ्नो सौतेनी भाइ युवराजको पनि हत्या गर्छिन्। साथै उनी अन्धकारको देवता सेटलाई मानवीय यो संसार पृथ्वीमा ल्याउन पनि चाहिरहेकी हुन्छिन्। तर त्यसका लागि भने उनले सेटलाई एउटा मानवीय शरीर बलिको रूपमा भोग दिनुपर्ने हुन्थ्यो। त्यसैले आफ्नो सोही प्रयोजनका लागि उनी एउटा मान्छेलाई छान्छिन् र त्यस मान्छेको बलि दिन लागेकी हुन्छिन्। तर उनले त्यो मान्छेलाई उक्त विशेष छुरीले भोग दिनु अगाडि नै त्यहाँ राजा फारोका सिपाहीहरू आउँछन् र राजकुमारी एहमनेटलाई गिरफ्तार गर्छन् अनि एहमनेटलाई उनको राजद्रोहको सजाय स्वरूप जिउँदै मम्मी बनाइन्छ र मिश्रभन्दा धेरै टाढा जमिनको गहिराईमा उनको त्यो कफनलाई सधैँका लागि गाडिन्छ। फेरि चलचित्रमा कहानी पुनः वर्तमान समयमा आउँछ, जहाँ यस चलचित्रका नायक निक र उनका साथी क्रिसलाई देखाइन्छ। उनीहरू दुवैजना अमेरिकी आर्मी हुन्। उनीहरू अहिले इराक स्थित मरुभूमिमा हुन्छन्। निकसँग एउटा नक्सा हुन्छ। त्यो नक्सा उनले 3 दिन अगाडि सँगै रात गुजारेका एकजना पुरातत्वविदबाट चोरी गरेका हुन्छन्। नक्सामा त्यो ठाउँमा पुराना पुराना थुप्रै बहुमूल्य जुहारात र रत्न अनि खजानाहरू रहेका छन् भनेर उल्लेख गरिएको हुन्छ। वास्तवमा निक र क्रिस दुवैजना ती खजानाहरूलाई हासिल गरेर त्यसलाई 2 गुणा दाममा बेच्न र धनी बन्न चाहन्थे। त्यसैले उनीहरू जोखिमै मोलेर भए पनि त्यसको खोजीमा निस्किएका हुन्छन्। तर उनीहरू मरुभूमि नजिकैको एउटा गाउँमा प्रवेश मात्रै गरेका के हुन्छन्, उनीहरूमाथि गोलीले भीषण आक्रमण हुन्छ। त्यसैले निकका साथी क्रिस आफ्नो प्राण रक्षाको निम्ति ब्यारेकमा सम्पर्क गरेर हवाई सहयोगको माग गर्छन्। त्यो स्थानमा अमेरिकी सेनाको दल आएर उनीहरूको उद्धार गर्छन् अनि त्यहाँ जेनिफरलाई देखाइन्छ। जेनिफर यो कथाकी अर्की मुख्य पात्र हुन्। उनी पनि तिनै अमेरिकी सेनाको दलसँग त्यहाँ आएकी हुन्छिन्। वास्तवमा जेनिफर तिनै पुरातत्वविद हुन् जसबाट निकले नक्सा चोरेका हुन्छन्। उनी निकलाई एक झापड हान्छिन् र आफ्नो नक्सा फिर्ता माग्छिन्। तर निक आफूले उनको नक्सा लिँदै नलिएको भन्दै ठाडै अस्वीकार गर्छ। त्यत्तिकैमा जेनिफर देख्छिन् त्यहाँ अघिको आक्रमणबाट एउटा ठूलो खाडल भएको हुन्छ।
त्यो खाडलभित्रको स्वरूप प्राचीन समयको कुनै एउटा संरचना जस्तो देखिन्थ्यो। जेनिफर निक र क्रिसलाई आफूसँग लिएर तल त्यो खाडल जस्तो देखिएको संरचनाभित्र प्रवेश गर्छिन्। त्यहाँ निकको हातमा माथिबाट एक थोपा पानी जस्तो तरल पदार्थ झर्छ, तर जब उनीहरू त्यो थोपालाई निहालेर हेर्छन् तब त्यो थोपा त पानी नभएर पारो अर्थात् मर्करी पो हुन्छ। त्यहाँ त्यो पारोका थोपाहरू जमिनमा खसेर तल एउटा प्वाल भएको ठाउँतिरबाट कतै बग्दै गइरहेका हुन्छन्। तब उनीहरू पनि तिनैजना त्यो पारो कहाँ जाँदो रहेछ भनी पछ्याउँदै तल जान्छन्, जहाँ उनीहरूले पारोको एउटा कुवा भेट्छन्। त्यो कुवाको वरिपरि 6जना पहरादारहरूको मूर्ति बनाएर राखिएको हुन्छ। ती सबै मूर्तिहरू कुवातर्फ नै मुख फर्काएर उभिएका हुन्छन्। कुवाभित्र केही डोरीहरू पनि हुन्छ। त्यो देखेपछि जेनिफर उनीहरूलाई त्यो संरचना कुनै चिहान नभएर वास्तवमा एउटा कैदी गृह चाहिँ हो भनेर भन्छिन्। किंवदन्ती अनुसार प्राचीन समयमा पारोमा नकारात्मक शक्तिहरूलाई कमजोर पार्न सक्ने ऊर्जा हुन्छ भन्ने विश्वास गरिन्थ्यो। त्यसैले त्यहाँ त्यसरी वरिपरि पारोको कुवा बनाइनुले त्यहाँ केही नकारात्मक शक्ति गाडिएको छ र त्यसलाई त्यहीँ दबाएर राख्नका लागि त्यसो गरिएको हो भनेर उनीहरूले थाहा पाउँछन्। तर उनीहरूलाई अझैसम्म पनि आखिरमा त्यो कुवा मुनि चाहिँ के छ त भन्ने चाहिँ थाहा हुँदैन। त्यत्तिकैमा निकले त्यहाँको एउटा डोरीलाई गोलीले हान्छन्। त्यसपछि माथिबाट एउटा बाकस तल झर्छ। त्यो बाकसमा वास्तवमा राजकुमारी एमनेटको लास राखिएको हुन्छ। एमनेट तिनै राजकुमारी हुन् जसलाई आजभन्दा हजारौँ वर्ष पहिले मम्मी बनाएर गाडिएको थियो। यो कफिनलाई बाहिर निकाल्ने बित्तिकै त्यो कफिनभित्रबाट थुप्रै घिनलाग्दा माकुराहरू स्याउ स्याउती निस्कन्छन्, जसमध्ये एउटा माकुरोले क्रिसलाई पनि टोक्छ र अर्को पलमा निकलाई आफूले राजकुमारी एमनेटलाई मरुभूमिमा देखेको जस्तो झझल्को आउँछ। झझल्कोमा एमनेट निकलाई भन्दै हुन्छन्, तिमीले नै त मलाई स्वतन्त्र गराएका हौ, त्यसैले अब मैले तिमीलाई रोजेकी छु। त्यसपछि फेरि निक होसमा आउँछन्। त्यसपछि तिनीहरू त्यो बाकसलाई लिएर हवाई जहाजमा जान लाग्छन्। यात्राको बीचमा अघि माकुराले टोकेको निकको साथी क्रिसको शरीरमा अब राजकुमारी एमनेटले कब्जा गरेकी हुन्छन्। त्यसैले क्रिस बेसुद्धि भएर जहाजमा सवार सबै यात्रुहरूमाथि आक्रमण गर्न थाल्छन्, चक्कुले प्रहार गर्छन्, जसले गर्दा नचाहँदा नचाहँदै पनि बाध्य भएर निकले आफ्नो साथी क्रिसमाथि गोली प्रहार गरेर मार्नुपर्ने अवस्था सृजना हुन्छ। अनि देख्दा देख्दै अर्को पलमा उनीहरू चढेको जहाजमा हजारौं कागहरू आएर आक्रमण गर्छन्, जसले गर्दा उनीहरू चढेको जहाज दुर्घटनामा परी ध्वस्त हुन लाग्छ। जहाज ध्वस्त हुनु अगाडि नै निक जेनिफरलाई प्यारासुट लगाएर उडाएर जहाज बाहिर सुरक्षित छोडिदिन्छन्। तर उनको आफ्नो भने त्यही जहाज दुर्घटनामा परी मृत्यु हुन्छ। त्यसपछि हामी मुर्दा घरको दृश्य देख्छौँ, जहाँ सबै जहाज दुर्घटनामा मारिएका मानिसहरूको शव राखिएको हुन्छ। त्यहाँ निकको शव पनि सँगै राखिएको हुन्छ। तर अर्को एक क्षण नबित्दै एक्कासी निक पुनः जिउँदो भएर उठ्छन्। अनि अर्को अचम्मको कुरा चाहिँ त्यत्रो ठुलो दुर्घटनामा परेर पनि निकको शरीरमा अलिकति पनि चोट लागेको थिएन, यहाँसम्म कि एउटा कोतरेको जति पनि दाग उनको शरीरमा थिएन। जब जेनिफर र उपचाररत डाक्टरहरू निकलाई हेर्न आउँछन्, उनीहरू पनि ठुलो अचम्ममा पर्छन्, किनकि त्यत्रो ठुलो दुर्घटनामा परेर निक कुनै पनि हालतमा बाँच्न सक्दैनन् भनेर सबैले अड्कल गरेका हुन्छन्। त्यसपछि हामी निकलाई बाथरुममा देख्छौँ, जहाँ उसले केही क्षण अगाडि आफूले नै गोली हानेर मारेको आफ्नो साथी क्रिसको आत्मालाई देख्छन्। क्रिसको आत्माले निकलाई आएर भन्छ, राजकुमारी एमनेटले तिम्रो शरीरमा कब्जा गरेकी हुनाले हामी दुवैजना श्रापित भएका छौँ। उसले तिमीलाई छानेकी छे, त्यही भएर तिमी त्यति माथिबाट खसेको भएर पनि बाँच्न सफल भयो। अब चाँडै एमनेटले तिमीलाई त्यो छुरीले मार्नेछ, जुन छुरी उसलाई अन्धकारको देवता सेटले वरदानमा दिएको थियो। त्यसपछि अन्धकारको देवता सेटले तिम्रो शरीरमाथि अधिकार जमाएर यो संसारमा सधैँका लागि बास गर्नेछ। निक झसङ्ग भएर बाथरुमबाट बाहिर निस्कन्छन्। त्यसपछि उनलाई अनौठो अनौठो प्रकारको झझल्कोहरू आउन थाल्छ, जहाँ एउटा अनौठो खालको पशु उनको पछि परेको हुन्छ अनि केही मुसाहरू त्यो अनौठो पशुमाथि आक्रमण गरिरहेका हुन्छन्। निक बेसुद्धि भएर बाटोमा यत्तिकै हिँडिरहेका हुन्छन्। त्यत्तिकैमा एउटा गाडी आएर झन्डै उनलाई ठक्कर दिनै लागिसकेको हुन्छ। धन्न बेलैमा जेनिफर त्यहाँ आइपुग्छिन् र निकलाई बचाउँछिन्।
निक आफ्ना सबै कुरा जेनिफरलाई बताउन खोज्छन्, बुझाउन खोज्छन्, तर जेनिफरलाई निकको एउटै कुरामा पनि विश्वास लाग्दैन। निक भन्छन्, म जहाज दुर्घटना भएको त्यो ठाउँमा जान चाहन्छु। उक्त ठाउँमा एमनेटको कफिन हुन्छ। यता अर्कोतिर एमनेटलाई देखाइन्छ जो आफ्नो चिहानबाट बाहिर निस्किसकेकी हुन्छिन्। एमनेट अरूको रगत चुस्दै आफ्नो गुमेको शरीर पुनः प्राप्त गर्न खोजिरहेकी हुन्छिन्। अब त्यो ठाउँमा जेनिफर र निक पुग्छन् जहाँ जहाज दुर्घटनामा परेको थियो। त्यहाँ एउटा अपरिचित कालो छाया झलक्क देखा पर्छ अनि केही निमेषमै निकलाई आफ्नो साथमा लिएर गायब हुन्छ। निकलाई केही जिउँदा लासहरू अर्थात् जम्बीहरूले पक्रन्छन्। यी तिनै जम्बीहरू हुन्छन् जसको केही समय अघि रगत पिएर एमनेटले आफ्नो शरीर पुनः प्राप्त गरेकी थिइन्। अनि त्यो ठाउँमा एमनेट फेरि आउँछिन्। उनको हातमा आजभन्दा हजारौँ वर्ष पहिला अन्धकारको देवता सेटले दिएको छुरी हुन्छ। एमनेट निकलाई मार्न लागिसकेकी हुन्छिन्। त्यतिकैमा उनले निकलाई कुनै क्षति पुर्याउन अघि उनको नजर त्यो छुरीमा पर्छ। त्यो छुरीमा एक किसिमको पहिला एउटा विशेष पत्थर थियो, तर अहिले त्यो पत्थर त्यहाँ हुँदैन। यदि एमनेटले त्यो छुरीमा पत्थर नभइकनै निकको बलि दिइन् भने त्यो बलि अपूर्ण हुनेछ र निकको शरीरमा सेटले कुनै पनि हालतमा कब्जा गर्न नसक्ने हुन्छ। त्यतिकैमा त्यहाँ जेनिफर आइपुग्छिन्, जसले गर्दा एमनेटको ध्यान भङ्ग हुन्छ। त्यसैले रिसमा चुर एमनेट जेनिफरमाथि आक्रमण गर्छिन्, तर पछाडिपट्टिबाट निक आएर एमनेटलाई सोही छुरीले प्रहार गर्छन् अनि जेनिफरसँग त्यहाँबाट गाडीमा भाग्छन्। घायल एमनेट पुनः उनीहरूमाथि एकपटक आक्रमण गर्छिन्, तर त्यत्तिकैमा डाक्टर हेनरीका सेनाहरू त्यहाँ आइपुग्छन् र उनीहरू एमनेटलाई कब्जामा लिन्छन्। त्यसपछि निक र जेनिफरलाई पनि ती सिपाहीहरूले डाक्टर हेनरी भएकहाँ लिएर जान्छन्। त्यहाँ बल्ल निकले जेनिफर डाक्टर हेनरीका लागि काम गर्दिरहेछिन् भनेर थाहा पाउँछन्। त्यहाँनिर एमनेटलाई पनि बाँधेर राखिएको हुन्छ। उनको शरीर जमोस् भनेर उनको शरीरमा निरन्तर पारो खन्याएर राखिएको हुन्छ। त्यसपछि डाक्टर हेनरी एमनेटको शरीरलाई चिरफार गरेर उनको शरीरको अनुसन्धान गर्न चाहन्छन्। त्यहाँ एमनेट कहालिँदै निकलाई भन्छिन्, तिमी छानिएका छौ, यसबाट तिमी बच्न सक्दैनौ।
Sifta Hem
अब केही समयपछि तिमी जिउँदो जाग्दो एउटा देउता बन्नेछौ जसको उमेर अनन्त हुनेछ र अनि म चाहिँ तिम्री रानी बनेर रहनेछु।
Shinai Henti Swem Sepu Ben Tutu Er Anem Iuek Er Shesefta Yefset.
तर निकलाई यस्तो गर्ने कति पनि मन हुँदैन। त्यहीँनिर एमनेटले एउटा सुरक्षाकर्मीको कानमा एउटा किरालाई छिराएर त्यस सुरक्षाकर्मीलाई आफ्नो बसमा पार्छिन्। त्यसपछि ती सुरक्षाकर्मीले त्यहाँ एमनेटलाई कैद गर्न चलाइएका सम्पूर्ण मेसिनहरूलाई बन्द गरिदिन्छन्, जसबाट एमनेट स्वतन्त्र हुन्छिन्। त्यत्तिकैमा जेनिफर आफूलाई यो सबै कुरालाई कसरी रोक्न सकिन्छ भन्ने थाहा भएको कुरा निकलाई बताउँछिन्। उनी भन्छिन्, त्यसका लागि हामीले त्यो पत्थरलाई नष्ट गर्नुपर्छ जुन त्यो छुरीमाथि जडिएको थियो र अहिले हराइरहेको छ, अनि मलाई थाहा छ त्यो पत्थर कहाँ छ भनेर। त्यसपछि उनीहरू त्यहाँबाट निस्केर त्यो पत्थर भएको स्थानमा जानका लागि बाहिर निस्कन्छन्। त्यत्तिकैमा राजकुमारी एमनेट उनीहरूको अगाडि प्रकट हुन्छिन् अनि आफ्नो दैवी शक्ति प्रयोग गरेर मिश्रका सम्पूर्ण बालुवाहरूलाई भेला गरेर बालुवाको एउटा आँधी तुफान निम्त्याउँछिन्। यसबाट समस्त लन्डन सहर बालुवाको भुमरीमा डुब्छ। त्यसपछि निक र जेनिफर रेलमार्गको सुरुङभित्र जान्छन्। यो सुरुङ हामीले फिल्मको सुरुमा देखेका थियौँ। यही स्थानमा क्रुसेडर्स नाइट्सको चिहान पनि हुन्छ। छुरीको माथि लाग्ने पत्थर पनि त्यही क्रुसेडर्स नाइट्सको चिहानभित्र हुन्छ। उक्त चिहानमाथि हाल डाक्टर हेनरीका मानिसहरूले कब्जा गरेका हुन्छन्। अब एमनेट आफ्नो शक्तिले त्यहाँ क्रुसेडर्स नाइट्सका जति पनि मम्मीहरू छन् तिनीहरू सबैलाई फेरि जिउँदो बनाइदिन्छन् र त्यसरी बिउतिएका सबै मम्मीहरूले त्यहाँ भएका डाक्टर हेनरीका सबै भरौटेहरूलाई मारिदिन्छन्। एमनेटले त्यो पत्थर हासिल गर्छिन् अनि त्यो पत्थरलाई त्यो छुरीमाथि लगाउँछिन्। पछि निक र जेनिफरलाई देखाइन्छ जसको पछाडि हजारौँ मुर्दाहरू लागेका हुन्छन्। निक र जेनिफर पानीमा खस्छन्, तर उनीहरू त्यहाँबाट निस्कनुभन्दा अगाडि नै राजकुमारी एमनेट आएर जेनिफरलाई पानीको गहिराईभित्र लिएर जान्छिन्। निक भने पानीभन्दा बाहिर आउँछन्, तर त्यस बेलासम्म जेनिफरको मृत्यु भइसकेको हुन्छ। तब एमनेट अन्यलाई पनि मारेर आफ्नो अनुष्ठान पुरा गर्न चाहन्छिन्।
निक कसै गरी एमनेटबाट त्यो चक्कु खोज्छन्। निकले आफ्नो त्यो मनलाई बदल्नु अगाडि नै निक तिमी जिउँदो देवता बन्न सक्छौ, मृत्युमाथि तिम्रो नियन्त्रण हुन्छ भनेर एमनेट निकलाई उक्साउँछिन्।
Destroy the stone, and all is lost.
त्यो कुरा सुन्ने बित्तिकै निकले आफूले आफैलाई त्यो छुरी प्रहार गर्छन्, जसले गर्दा निकभित्र अन्धकारको देवता सेटको सम्पूर्ण शक्ति आउँछ। निक एमनेट भएतिर जान्छन्, तर जसै उनी जेनिफरको मृत शरीरलाई देख्छन् तब उनीभित्र पुनः उनको सचेतना फर्कन्छ। त्यसपछि उनी एमनेटलाई साथ दिँदैनन्, बरु उल्टै एमनेटलाई मारेर जेनिफरलाई पनि जिउँदो बनाउँछन्। वास्तवमा उनले आफूले आफैलाई त्यो छुरी रोप्नुको कारण चाहिँ केवल जेनिफरलाई जिउँदो बनाउनका लागि मात्र थियो भन्ने कुरा हामीलाई थाहा हुन्छ, किनकि त्यसो नगरेको भए उनी जेनिफरलाई जिउँदो बनाउन कहिले पनि सक्ने थिएनन्। त्यसपछि त्यहाँ डाक्टर हेनरी र जेनिफरलाई देखाइन्छ। हेनरी जेनिफरलाई भन्छन्, खै मलाई थाहा छैन अब निकले आफ्नो शक्तिलाई सकारात्मक कुराका लागि प्रयोग गर्ने हो कि नकारात्मक कुराका लागि प्रयोग गर्ने हो।
He is a monster now.
फिल्मको अन्त्यमा हामी निकलाई मरुभूमिमा देख्छौँ। उनको साथमा उनका साथी क्रिस पनि हुन्छन्, जसलाई निकले मृतकबाट फेरि जिउँदो बनाइसकेका हुन्छन्। उनीहरू एउटा अज्ञात यात्रामा निस्कन्छन् र यो सँगै यो कहानी समाप्त हुन्छ। यो फिल्म सन् 2017मा रिलिज भएको थियो। आइएमडिबीमा यसलाई 5.4 अङ्क प्राप्त भएको छ। यसको बजेट 125देखि 195 मिलियन डलर थियो भने बक्स अफिस कलेक्सन चाहिँ 410 मिलियन डलर रहेको छ। यहाँहरूलाई हाम्रो कहानी मन पर्यो भन्ने आशा गर्दछौँ। हामी अर्को कहानीमा भेट्ने नै छौँ। नमस्ते।